Hello everyone, welcome back to my YouTube channel है। तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो अस्तिको मेरो सन्दकपुरको ब्लग चाहिँ अलिकति लामो भएको कारणले चाहिँ मैले हैन त्यसलाई पार्ट 1 र पार्ट 2 बनाएको छु। कस्तो भन्दा त्यो सन्दकपुरदेखि फर्किँदै गरेको हैन, कालपोखरी हुँदै घरसम्मको यात्रा। सो त्यो अस्तिको ब्लग पनि मन पराइदिनु भएकोमा धन्यवाद हैन। सो अझै धेरै मन पराइदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् हैन। सो मेरो नयाँ ब्लगलाई लाइक, सब्सक्राइब अनि सेयर गरिदिनुहोस्।
सो हाम्रो गाइडहरू चाहिँ अब नाच्दै जाँदैछ। Bye bye. So हामीहरू आयो वेस्ट बेङ्गाल, फेरि उज्जवल भविष्य,
त्यो अर्को दाइलाई जित्नु चाहिँ दिनु भएन है, अगाडि जानु पर्यो हामी चाहिँ।
उज्जवल भविष्य होइन, खराब हुन्छ होइन।
Entertaining the nation.
So entertain गर्दा आफूलाई पनि अलिक सेफ्टी। हाम्रो बाटोमा चाहिँ याकले एकदम रोक्नु खोजेको तर साइड लाग्यो। एक्सपिरियन्स होइन, अनि गाडी पनि एकदम हुन्छ पावरफुल गाडी भएको कारणले चाहिँ एकदम होइन, यस्तो यो अफरोडलाई पनि चुनौती दिँदैन, साइड गर्नु पनि एकदम चुनौती है। बट एडभेन्चर्स है हुन्छ, अब लाइक जहाँ दुःख त्यहीँ रमाइलो भन्ने चिज होइन। सो हाम्रो गाडीले चाहिँ एकदम हुन्छ नि वेस्ट बेङ्गाल गाडीलाई पनि साइड दिइसकेको छ। सो हाम्रो पछाडि गाडी नेक्स्ट गाडी आइरहेछ, हेडिङ टुवर्ड्स है। अघि लास्टमा बस्नेहरू होइन सेकेन्डमा आउने भन्दै त किन कन्फ्युज भयो क्या हो? फेरि सेकेन्डको केटाहरू पनि लास्टमा गयो। What is this Sail? I don't know, हामी त कन्फ्युज बनायो है गाइज है। अघि पछाडि बस्ने हाम्रो भाइ बहिनीहरू भान्जाहरू अगाडि आउने भनेको थियो। सो ब्रिटिस, विमोचन र आदिम चाहिँ यहाँ बसेको थियो, तर अहिले चाहिँ उनीहरू पनि पछाडि सर्यो। मोस्ट डेन्जर है, रोड चाहिँ परै हुन्छ नि, डेन्जरस। अलराइट गाइज, अब हेडिङ टुवर्ड्स है top of the Sandakphu. So उनीहरू आउँदैछ, they are in back. So हाम्रो भाइहरू चाहिँ अलरेडी पुगिसक्यो। केटा मान्छेहरू भनेको एकदम हुन्छ नि active, they go fast, they move fast. So म पनि अब त्यहाँ माथि गएर let me show you होइन। यतातिर यो चुत्रो यो के साह्रो हुँदो रहेछ। सो भाइ बहिनीहरू पछाडि पछाडि, म अगाडि अगाडि, स्लोली चिप्लिँदो रहेछ है। अब अलिकति यहाँ चाहिँ बाटो अप्ठ्यारो रहेछ। सो बिस्तारै आउने हाम्रो भाइ बहिनीहरू। This is the top of the Sandakphu क्या। सो म चाहिँ अघि एकचोटि लडिसकेँ है गाइज है। सो केयरफुली चढ्नुपर्ने चाहिँ एकदम भिरालो छ तल चाहिँ, अलिक चिप्लो भएको कारणले चाहिँ बिस्तारै है बिस्तारै, यो तल फेरि एकचोटि। So we are in top of the Sandakphu. So यहाँभन्दा धेरै हाइट चाहिँ छैन जस्तो लाग्छ होइन साथीहरू। हावा चल्छ नि है, यहाँ आउनै सकिँदैन क्या, त्यस्तो हावा चल्छ। पहिला पनि आएको तर त्यतिखेर चाहिँ एकदम हावा चलेर हामी यहाँ माथि यहाँ आउन सकेनौँ। सो त्यहाँ तल गेस्ट हाउस बन्दै रहेछ। यहाँ चाहिँ के
हजुर, यो रुखको नाम के हो?
कुन चाहिँ
यो सल्लाह त होइन, त होइन, के हो यो?
सल्लाह कुन चाहिँ हो?
यो होइन है सल्लाह त।
यो सल्लाह हो नि, खोइ के खालको सल्लाह हो भाइ, मलाई पनि थाहा छैन। सल्लाह नि कति डिफ्रेन्ट खालको हुन्छ नि त। पऱ्यो नानी उपासना, तिमी ठुलो हो पिटर दाइको नानीमा? कतिमा पढ्छौ? एटमा। त्यो त मैले कहिले नदेखेको रहेछ, अस्ति कहिले एकचोटि देखेँ होला। सो आज उपासना चामलिङ राई, यता साम्पाङ चामलिङ माम्पाङ। तिमी के राई पो? थुलुङ। बाजे चाहिँ
बाजे दिवा नाचिरिङ।
नाछिरिङ। ए मलाई नाछिरिङ भनिदिनु। ल एक्सप्लोर अब जानुपर्छ एकदम। प्रतिभा नआएको हाइट फोबिया छ क्या हो? अब के गर्ने हामी, के गर्ने हो?
अब हामी फेरि कालपोखरी जानुपर्छ। कालपोखरी अब
मेबी हाम्रो एक्सप्लोर यहीँ होला हौ। अब सन्दकपुरको यात्रा अब कालपोखरीमा गएर एकछिन बस्ने, त्यस पछाडि बिस्तारै बिस्तारै घर जाने, त्यही हो।
न बी भयो।
हाम्रो विमोचन भान्जाले चाहिँ अब उसको नाम पनि लेखिसक्यो। विमोचन प्लस हुन्छ कि भाइ? विमोचन मात्रै प्लस चाहिँ हुँदैन?
प्लस अहिले जोडिने
ल ठिकै छ, it's fine है, इनफ टाइम छ है प्लस लेख्नुको लागि होइन।
चाहिँ पछि आउँदा नि रहेछ भने चाहिँ सन्त कुरा म जे गर्छु।
प्लस हाम्रो भाइले लेख्छु भनेको छ नेक्स्ट टाइम आउँदा चाहिँ।
ए नेक्स्ट टाइम आउँदाखेरि यस्तो प्लस।
सो गाइज है अब
Let's go.
we are done here. अब हामीहरू चाहिँ अलिक तल
ओइ लुइन
एउटा बजार छ, त्यहाँ अब एकछिन घुम्ने हो। So will go back.
झन्डै पुग्थेको।
So भाइ, did you enjoy today journey?
Yes
Slowly and wisely है। मिसाइल बुनु, उसको नाम चाहिँ सर्ट फर्म मिस you पनि आउँदैछ। अलिकति अप्ठ्यारो छ है, एकदमै अप्ठ्यारो छ। सो यहाँ चढ्दा चाहिँ अलिक होसियार, चढ्दा एज वेल एज झर्दा पनि होइन, आफूले आफूलाई केयर गर्नुपर्छ, नत्र सिधै तल भिरमा पुगिन्छ। It's very dangerous है। सनी भएर एकदम राम्रो पनि आइरहेको थियो भ्युजहरू। अहिले चाहिँ क्लियर, अब अहिले चाहिँ क्लाउडी लाग्यो। सो त्यही भएर अलिकति ब्ल्याक ब्ल्याक आइरहेको छ my face पनि सब है। सो आदि माथि छ भाइ, ओइ छिटो। अबको ब्लग यो चाहिँ बाटो नै एकदम ढुङ्गा बनाएको कारण चाहिँ अलिक अप्ठ्यारो रहेछ है, चिप्लिने गाइज है। बाटो ओभर स्लिपरी, अघि म झनै लडेको थिएँ आउँदा पनि। सो हुन्छ होला हौ, it's like slippery भएको कारणले चाहिँ अलिकति डेन्जर छ, अदरवाइज त्यति साह्रो खतरा त होइन।
यताबाट छ।
And only the Adam Rai.
Oh my God, our लाउडे ओए,
ओइ नाका बौला।
you should care yourself क्या अब हुन्छ नि। सो सबैजना गलेर बसेको, अब जाउँ ल। यहाँको एक्सप्लोर गरिसकेँ, अब कालपोखरी भन्ने ठाउँमा गएर will just explore अनि will just go back to home. Corner कति ह्यान्डसम ह्यान्डसम केटाहरू मात्रै छ यार।
भेट भयो आज हामी सिन्डिकेटको माझ।
मेरो मन्जुलो तिम्रो मनैमा।
एकचोटि ब्याक गरेर फेरि फ्रन्ट लान्छ है। सरको गाडी आइसक्यो हाम्रो। So they are also having fun. अलिक सानो छ, त्यही भएर एकचोटि ब्याक लिएर सो फरवर्ड लान्छ।
टफ वान होला क्या।
तिमीलाई कस्तो लाग्छ, तिमी बाइक लिएर आउनु सक्छौ यो बाटो? फेरि म चाहिँ सोलो अफ रोड बाइक हुनु पऱ्यो होला।
आयो है आयो, देउराली बासी आयो। चिठीको सहाराले, एउटा चिठीको सहाराले।
होइन बाटो चाहिँ नि एउटा गाडी अट्ने मात्रै रहेछ नि त। अनि चाहिँ माईको मुहान चाहिँ यही हो है। सो यहीँदेखि मुहान होइन ऊ भएर सो माईमा मिसिन्छ यो पानी चाहिँ, लाइक माईको यो बाटो चाहिँ अचम्म गरी खोलेको होला पहिला चाहिँ।
सपना मिलाउनु दियो, मिलाइ गयो।
How is the road style?
Very dangerous है, a wild road to Sandakphu. So हामीहरू चाहिँ कालपोखरी आइपुग्यौँ। आएको थियो क्या हो
हो, आपाले यहीँ रक्सी खाएको थियो, हामी पनि खाएर जाने।
आपाले
अँ, यो घर कि कुन घरमा खाएर गएको
कुन चाहिँ होटलमा? सो हामीहरू लाइक कालपोखरी आइपुग्यौँ। अब एकछिन यहाँ बस्ने हो।
यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छिपी लुकी छिपी लुकी छिपी गर्दैछ,
सो बजार यस्तै रहेछ कालपोखरी बजार चाहिँ। आप्पा फिल्म सुटिङ सायद यतै भएको होला।
जानु छ पहाड।
अझ देउसी हो केटाहरू। अब यहाँ कालपोखरी आएर पनि देउसी खेल्दैछ। तिम्रो उसले होइन, तिम्रो स्पिडले गर्दा मेरो यो झन्नै झन्नै गयो, झऱ्यो माथि 8000 झन्नै धन्न अब गाडीमै झऱ्यो होइन।
कहाँनिर त्यस्तो स्पिड
कस्तो भयो भने त्यो यस्तो क्या घटाङ्ने भयो नि त।
बाहिर त झर्दैन।
अन्त तिम्रो यहाँ म्याग्नेट छ क्या, यो म्याग्नेट चाहिँ उसले तान्दैछ क्या ऊ त्यसको बाटोमा माने चाहिँ मजाको बनाएको रहेछ अन the way है। सो त्यहाँ पर एउटा स्तूपा रहेछ सानो। मैले आज तपाईँहरूलाई देखाउने भनेको यस्तै हो, हाम्रो गाउँठाउँ सन्दकपुर गाउँपालिकामा पर्छ हामी चाहिँ। सो पालिकाको यो चाहिँ एकदम हुन्छ नि इलामको हाइएस्ट पोइन्ट हो सन्दकपुर। सो यता चाहिँ शस्त्र क्याम्प हाम्रो, उता पारी चाहिँ इन्डिया रहेछ, यता चाहिँ नेपाल है, हाम्रो नेपालको चाहिँ शस्त्र क्याम्प। सो कालपोखरी कालपोखरी भन्थ्यो गाइज है, कालपोखरी चाहिँ यही रहेछ, सानो पोखरी। चियाको टाइम, यहाँको चिया मिठो हुन्छ मामा माइला? म चाहिँ अलिक ग्यास्ट्रिक प्रब्लमले म चाहिँ एकदम। सो यहाँ चाहिँ सो कालपोखरीमा चाहिँ यसो ढुङ्गाको होइन स्ट्याचु बनाउँदो रहेछ। मेबी यो यस्तो स्ट्याचु बनाउनु कारण चाहिँ मेबी उनीहरूको विस मागेको होला, आफ्नो हुन्छ नि एउटा भाकल पुरा होस् भनेर है गाइज। तिमी त यसरी बस्दा त टोइलेट बसेको जस्तो देखिँदो रहेछ हौ।
तिम्रो त नि सानो काले आएन त।
सो विमोचन र मैले चाहिँ यो स्ट्याचु यहाँ बनाइसकेँ है, हामीले पनि विस मागेको छौँ। विमोचन तिम्रो र मेरो विस एउटै होइन? दामी ल्यान्ड रोभर रहेछ, ओभर दामी यार ल्यान्ड रोभर। ल्यान्ड रोभर गाडी अहिलेको ब्युटिफुल होइन, पिस अफ ल्यान्ड रोभर है। हाम्रो ग्रुपहरू चाहिँ एकदम टायर्ड भएर गाडीमा सो बिसाइरहेको छ। अब हाम्रो चाहिँ कालपोखरीको एक्सप्लोर चाहिँ यहीँ होला।
अब त्यहाँ छ घुम्दा के गर्छ
सो भाइ बहिनीहरूको फोटो सेसन सक्यो। सो मेबी अब we need to अब हुन्छ नि वक फ्रम here, अब लाग्ने हो।
लु हाम्रो टोली बस त को को हाम्रो टोली यहीँ छैन सबै।
सो हामी चाहिँ अब लाग्यौँ।
खै सौरभ र उयो अविनाश।
अब यहाँदेखि गाडीले जित्यो माल्लाले झन् उता हाल्यो हामीलाई। पैसाको कुरा चाहिँ नगरे केटा हो, पैसाको चाहिँ कुरा गर। ए हेलो, यता बहिनीहरू चाहिँ कहाँदेखि अरे?
ए के गरेको? मी दानाबारी।
दानाबारी। सन्दकपुर घुम्नु आएको, रमाइलो लाग्यो?
अनि कहाँ रमाइलो लाग्यो।
गाडी चाहिँ तर मान्छे धेरै रहेछ है बहिनीहरूको। अनि आजै अनि दानाबारी पुगिन्छ बेलुका?
बहिनी होला हाम्रो भाइहरू।
हिजो बिहानै आएको कि कहिले आएको?
त्यही आएको
ए कहाँ बसेको?
यहीँ माथि अघि के भन्छ पोखरी थियो नि, कालपोखरी।
सन्दकपुर? ए कालपोखरी। ए बहिनीहरू चाहिँ दानाबारीदेखि रहेछ एक्सप्लोर गर्नु आएको। हामी चाहिँ अब यहाँ छेउकै लोकल रहेछ है गाइस है।
बिरानो भएरै
त्यही माथि हम आए इधर किधर?
इधर गुफे में। यताबाट छु,
बियर एन्ड ग्रिल्स बहुत डेंजर है इधर। क्या क्या चीज है अंदर?
यताबाट यताबाट।
हाँ अंदर क्या है? गुफा? ओ my God, ये तो बहुत बड़ा केव है। मैं तो ऐसा कभी नहीं देखा था। बहुत अंधेरा है मगर हम नहीं जाएगा है, ठीक है, हम निकल गए इधर से। केटाहरूको डान्स यस्तै छ। त्यो गाडीदेखि मलाई चाहिँ यो गाडीमा खेद्यो होइन, अब पछाडि आफू एक्लै है। यस्तै छ मेरो ब्लग। चाहिँ म त्यो गाडीमा थिएँ, अहिले चाहिँ चेन्ज हुनु पर्यो। मजै छ एक्लै भए पनि। अब बाटो चाहिँ खोला आयो। हाम्रो माइलाले पनि पोज चाहिँ निकै राम्रो दिँदैछ फोटोको लागि गाइज है। अब एकछिन त्यहाँ खोलामा घुमौँ। ल खोइ सबैजना अब के भयो हाँस्नु त। अब यस्तै छ आजको ब्लग। अब मेबी अब माइमोजा अब पुगिन्छ, त्यस पछाडि देउराली। सो हाम्रो जर्नी सकिन्छ। अब
उता चाहिँ हौ।
कत्रो चाहिँ आएको थियो होला अन्त
अस्तिको पानी झरी रेगुलर आएको कारणले चाहिँ पहिरो चाहिँ ओभर है, ठुलो बाढी नै आएको थियो क्या सायद।
कत्रो चाहिँ खोज्दैछ है।
त्यही त भनेको त, हेर न तल माइमा जग्गा नि त त्यही छ होला पानी।
पानी रेगुलर आएको कारणले यता चाहिँ पहिरो लिएर खोला नै ठुलो बढेको थिएछ गाइज।
यही खोला छ जाने तल होइन।
हाम्रो माइमोजामा चाहिँ
भनेपछि यहाँ माथि कहाँ झर्ना थियो पहिला, त्यो पनि नाङ्गो पारेको थियो होला उहिले।
त्यतिखेर त आउनु सकेन, बाटो ब्लक थियो।
अहिले त उठ्याएको जाऊ जाऊ जाऊ।
धेरै पहिरो मात्रै गएको रहेछ पारी डाँडामा।
ओइ उयो के को बोट नि हेर, पल्लो डाँडा।
पानी पनि त आउनु पनि पऱ्यो आएको, रेगुलर आएको थियो।
अँ
हामी चाहिँ माइमोजामा छौँ। अब मेबी यहाँदेखि चाहिँ हाम्रो डेस्टिनेसन अब डाइरेक्ट टु होम Deurali. So आजको ब्लग अब मेबी
जानुपर्छ जानुपर्छ, ठिक्क हुन्छ, बिस्तारो जानुहोस्।
इन्ड गर्दै जानुपर्ने छ होइन माइला? अब कहाँ कहाँ रोक्ने र हामीहरू
अब हामी डायमन्ड ढुङ्गामा।
ड्राइभर ढुङ्गामा? अब हामी जाउँ है भाइ।
जाउँ जाउँ।
लेट पनि भयो, निन्द्रा लाग्न थाल्यो, उभिएर निन्द्रा लाग्न थाल्यो।
तपाईँले बुझ्नु भएन अघिको चिज, मैले भनेको त नि, आइडिया दिएको त नि।
के चाहिँ के
कान्छीले गाए।
क्लाइमेटले पनि साथ एकदम दियो हामीलाई चाहिँ। ल फाइनली अब हामी घर आइपुग्यौँ। यहीँसम्म यात्रा जस्तो लाग्यो। सो ब्लग पनि यहीँ गर्नु पऱ्यो। सो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् है, च्यानलमा नयाँ हुन्छ भने subscribe. So this much for today.